केही भन्न चाहनुहुन्छ?
केही अल्छी लाग्यो बोल्न।
राति बेती धौ भयो घाँस काट्दा।
आनन्दले बोल्नु न, गफ गरे जस्तो गरेर। So hello guys, welcome to my new vlog. आज चाहिँ जाँदैछु म हिल पार्क मर्निङ वाकको लागि। अहिले चाहिँ बजेको छ बिहानको 6 र कोही पनि उठेको छैन अहिले चाहिँ। म चाहिँ अहिले मुखसुख धोएर ब्रुस गरेर दिदीलाई उठाउँछु अनि बल्ल हामी जान्छौँ मर्निङ वाकको लागि। Let's go. अहिले चाहिँ हामी चाहिँ गेटमा आइसक्यौँ। अब चाहिँ हामी माथि जाने। अहिले चाहिँ मेरो साथमा दिदी हुनुहुन्छ। बिहान बिहान आइरहेको छु। यहाँ चाहिँ माथि नाच्छन् के, त्यही भएर जुन चाहिँ हेर्न सक्नुहुन्छ गेट चाहिँ यस्तो छ अनि यता यस्तो छ। अब हामी चाहिँ एकदम माथि डाँडै डाँडामा चढ्ने हो कि बुटवलमा चाहिँ यही डाँडै डाँडा यस्तो चढ्ने ठाउँ भनेको एउटा नुवाकोट छ, एउटा हिल पार्क छ, जुन कि एकदमै उकालो छ। अहिले चाहिँ मेरो दिदी बिहान, दिदीलाई बिहान बिहान उठाएर लिएर आएको, नभए दिदी उठ्दै उठ्नुहुन्थेन। आज चाहिँ एकदम मौसम पनि क्लियर छ, पानी परेर, त्यही भएर हामी आएको। आज चाहिँ हामी चाहिँ जाने भनेको चाहिँ माथि डाँडामा हो। आज चाहिँ यो पहिला हामी यो डाँडामा जान्छौँ, त्यसपछि फेरि त्यो माथिको डाँडामा जान्छौँ, किनभने देखिन्न कि यहाँबाट। यहाँबाट देखिने भनेको त्यो डाँडा मात्र हो, त्यो डाँडामा टावर छ। त्यसपछि चाहिँ फेरि हामी अझै माथि डाँडामा जान्छौँ। त्यहाँ माथि नाचेछन्, कति गाउँछन् होइन, मस्त इन्जोय गर्ने हो आज चाहिँ। माथि चढ्ने पनि हो, किनभने बिहान बिहान मर्निङ वाक हुन्छ, त्यही भएर हो। यहाँ चाहिँ चढ्दाखेरि चाहिँ लास्ट थकाइ लाग्छ। हामी चाहिँ बल्ल बल्ल चढिरहेको छौँ। मस्त सिँढी चाहिँ लगभग 150वटा सिँढी चाहिँ चढिसक्यौँ। अहिले चाहिँ थकाइ लागेको छ। यसो उकालो उकालो खालि सिँढी नै सिँढी चढ्ने हो यहाँ। अब चाहिँ एकैछिन बसिन्छ, मस्त थकाइ लागिरहेको छ। आउनु, दिदीको हालत चाहिँ पुरै खराब भइसकेको छ। यति हिँड्दा जो माथि जाँदा कस्तो हुने हो। अब चाहिँ एकैछिन यहाँ बसिन्छ, त्यसपछि अझै यहाँ हेर्नु कति उकालो छ। मस्त उकालो उकालो जाने हो कि, मतलब फुल उकालो। हामी उकालो चाहिँ भ्याइसक्यो। अब चाहिँ मस्त सम्म छ, हेर्न सक्नुहुन्छ। यता पछाडि कति धेरै मान्छे एक्सर्साइज गरिरहेको थियो, भिडियो बनाउनै गाह्रो भयो कि। अब चाहिँ हामी अगाडि जान्छौँ, अझै कति छ कति माथि जानलाई चाहिँ। अझै त्यहाँ नाच्यो भने त्यहाँ गानाको साउन्ड आइरहेको छ होला सायद। कति धेरै मान्छे नाच्छन्, हामी त नाच्दैनौँ जे होस्, त्यही पनि एकैछिन बस्छौँ, भिडियो बनाउँछौँ, त्यसपछि अझै माथि जान्छौँ। अहिले चाहिँ हामी माथि आइसकेको छौँ, त्यो नाच्ने ठाउँबाट अझै माथि आइसक्यो। त्यहाँ मस्त खुब नाचिरहेको थिएँ। फेस क्याम त गर्नु मन थियो, तर के गर्ने, लाजले गर्नै सकेन, किनभने घरको नजिक चाहिँ चिनेको मान्छे नि भेटिन्छ। त्यो भएर भिडियो मात्र गरेँ। अझै पनि साउन्ड आइरहेको छ, मस्त नाच्छन् बिहान बिहान। अहिले चाहिँ हामी माथि एक्सर्साइज गर्ने ठाउँमा आयौँ। एक्सर्साइज गर्नलाई चाहिँ आएको अगाडि, तर मस्त पुरै जङ्गलै जङ्गल छ के, सबै ठाउँ जङ्गलै जङ्गल छ, थोरै बाटो छ, तर अलिक अगाडि गएर चाहिँ एक्सर्साइज गर्ने ठाउँ चाहिँ हल्का थोरै चाहिँ खुल्ला छ। अहिले चाहिँ हेर्नु जङ्गलै जङ्गल छ, जतातिर जङ्गल जङ्गल छ। थोरै यति बाटो छ, यही बाटै बाटो जाने हो, जस्तै गाउँ जस्तै छ क्या यहाँ चाहिँ। हामी चाहिँ अहिले एक्सर्साइज गर्ने ठाउँमा चाहिँ आयौँ, तर बट के गर्ने, सबै प्याक छ त्यहाँ चाहिँ, त्यही भएर हामी एकैछिन यहाँ बसेको छौँ। तर यहाँबाट एउटा अमेजिङ थिङ, अमेजिङ कुरा चाहिँ के छ भने चाहिँ यहाँबाट पुरा सिटी देखिन्छ के, मस्त हेर्नु जब देख्न सक्नुहुन्छ, मस्त पुरा सिटी देखिन्छ। अनि माथि उताको डाँडा देखिन्छ, त्योभन्दा उता चाहिँ के छ, तराई छ, मस्त यता पुरै देखिन्छ। अनि आधी घन्टा जति कुर्यौँ, त्यसपछि बल्ल यहाँ खाली भइसकेको छ एक्सर्साइज गर्ने ठाउँ। अब चाहिँ हामी एक थोरै एक्सर्साइज गर्छौँ, त्यसपछि बल्ल माथि जान्छौँ होला सायद, या घर जान्छु। थकै लाग्छ एकदम एक्सर्साइज गरेपछि। यहाँ चाहिँ दिदी पहिले गएर बसिसक्नु भएको छ, अब चाहिँ म पनि जान्छु होइन एक्सर्साइज गर्न। देख्न सक्नुहुन्छ पुरै खाली भइसकेको छ एक्सर्साइज गर्ने ठाउँ चाहिँ। दिदी चाहिँ पहिल्यै दौडिसक्नु भयो कि एक्सर्साइज गर्ने ठाउँ प्याक गर्नको लागि। देख्न सक्नुहुन्छ दिदी मस्त एक्सर्साइज गरिराख्नु भएको छ। अब मैले पनि गर्छु, त्यही हो। यहाँनिर यति धेरै एक्सर्साइज गर्ने ठाउँ छ। मैले यो एक्सर्साइज गर्छु किनभने चाहिँ बिहान रनिङ गरे जस्तो हुन्छ, यसले अलिक फ्रेस बनाउँछ। त्यो भएर सबैभन्दा पहिला चाहिँ म यो गर्छु।
Don't let somebody take your time and your worth. Just focus on yourself first.
हामीले एक्सर्साइज गरेर चाहिँ भ्याइसक्यौँ। अब दिदीले पनि भ्याउनु भयो। अब चाहिँ हामी घर फर्किन्छौँ कि सायद अहिले माथि चाहिँ अहिले हामी जान्छौँ कि जान्नौँ थाहा भएन। अब चाहिँ हामी एक्सर्साइज गरेर चाहिँ फर्किसक्यौँ। यहाँ चाहिँ मेन कुरा चाहिँ के छ भने फाइदा कुरा चाहिँ यहाँ यति धेरै एक्सर्साइज गर्ने ठाउँ छ, प्लस यता यति राम्रो भ्यू छ के, मस्त पुरा सिटी हेर्दै चाहिँ एक्सर्साइज गर्न पाइन्छ। अनि जङ्गलै जङ्गलको बिचमा त्यस्तो गर्मी पनि हुँदैन, मस्त आनन्द छ। जे होस् धेरै मान्छे नै आउँदैनन् यता चाहिँ, गर्न चाहिँ आनन्द हुन्छ। तल त यति धेरै मान्छे नाचेको थियो, बाफ्रे बाफ, भिडियो बनाउन कहाँ सकिन्छ, आफ्नो आफ्नो फेस क्याम गरेर सक्दै सकिएन। तर पनि मैले चाहिँ ब्याक क्यामेरा गरेर चाहिँ थोरै नाचेको चाहिँ देखाइदिएँ।
आफू त नाच्न सकिन्न, अब दिदीलाई नाच्नु भनेको दिदी पनि नाच्नु भएन। अघि चाहिँ सबै नाचिरहेको थिएँ, तर यहाँ चाहिँ अहिले चाहिँ कोही पनि छैन, सबै गइसके। हल्का यहाँ थोरै हुनुहुन्थ्यो, उहाँ पनि गइसक्नुभयो। यहाँ हेर्न सक्नुहुन्छ अघि यहाँ कति धेरै नाचेको थियो, अब कोही पनि छैन अहिले चाहिँ। अब चाहिँ म एकैछिन कुन गर्छु भन्दाखेरि चाहिँ यो तीखो ढुङ्गामा हिँड्छु। अब चाहिँ म पनि जान्छु घरतिर, एकदम मस्त एक्सर्साइज नै फुल गरियो। अब चाहिँ घरतिर गइन्छ, तर यहाँ एउटा टावर छ, त्यो टावरमा एकैछिन बसिन्छ, त्यसपछि मात्र गइन्छ। टावर चाहिँ यही हो। अब चाहिँ हामी एकैछिन यो टावरमा बस्छौँ। त्यो बिहान बिहान कति धेरै एक्सर्साइज गर्छन्, त्यसपछि बल्ल जान्छन्। अघि चाहिँ हामी एक्सर्साइज गरेको ठाउँ चाहिँ त्यो तपाईँलाई म देखाउँछु, यहाँबाट सबै देखिन्छ। त्यो भाग हो जुन खाली खाली देखेको छ नि, यो भाग चाहिँ हामी एक्सर्साइज गरेको ठाउँ हो। अनि हामी चाहिँ अघि टपमा गएको थियौँ नि, त्यो भनेको चाहिँ कुन हो भन्दाखेरि चाहिँ यहाँ देखेछ हल्का यो डाँडाको यो रुखको ठ्याक्क पछाडिको टप हो। तर अहिले चाहिँ घाम पनि लागिसकेको छ यस्तो चर्को। अब चाहिँ हामी एकैछिन बस्छौँ, त्यसपछि जान्छौँ। तपाईँलाई देखाएको त्यो फुल सहर थियो नि, त्यो चाहिँ यो हो। अहिले चाहिँ यहाँ दिदी र म मस्त बसेको छौँ होइन, शीतल भयो नि, केही भन्न चाहनुहुन्छ?
केही अल्छी लाग्यो बोल्न।
Can you hear, can you hear, can you hear my voice?
त्यो चाहिँ हामी टावरबाट नि अब घर फर्किसक्यौँ। मस्त एक्सर्साइज गरायो यो दिदीलाई चाहिँ, हो कि नै? के भन्नु
आज चाहिँ त्यस्तो आउने मन त थिएन, झ्याउ लागिरहेको थियो, अनि उठायो ल ल जाऊँ अब ठिकै छ भनेर यसो डुल्ले डुल्ले एक्सर्साइज नि गरेर मान्छे पनि नाचिरहेको थियो होइन।
मस्त एक्सर्साइज चाहिँ मस्त गरेको क्या हामीले जे होस्।
एकछिन हेरिदियो।
Yeah.
मस्त नाच्दै हिँड्नुभएको छ। म यता पछाडिबाट भिडियो गरिरहेको छु, थाहै छैन दिदीलाई। हिँड हेर्नु दिदीको भिडियो गरेर हिँड भनेपछि त मस्त हिँड्नुहुन्छ कि, सानमा कन्फिडेन्स हुन्छ फुल। भिडियो गरे भनेपछि फेरि आज चाहिँ हामी यता जाने हो यस्तै गर्नुहुन्छ। अहिले चाहिँ म आएर नुहाएर खाना पनि खाइसकेँ। अब चाहिँ म र मम्मी घर जान्छु आन्टीको घरमा, किनभने आन्टीको घरमा काम छ। म कपडा लाएर रेडी पनि भइसकेँ। अब चाहिँ हामी जान्छौँ आन्टीको घरमा जाऊँ। हामी चाहिँ अहिले आन्टीको घरमा आएको थियौँ। आन्टी चाहिँ बस्नुहुन्न, तर उहाँको घर यसो हेरिदिन आएको। तर यहाँ चाहिँ मस्त साग पलाएको रहेछ, त्यही भएर मम्मीले त मस्त साग टिप्दै हुनुहुन्छ। तर यहाँ झार हेर्नु न, झार पलाएर कस्तो भइसकेको छ। अस्ति एक हप्ता जति भयो हामी यो घरमा आएको, तर अहिले यति झार पलाएर पानी परेर यहाँ अब हामीले साग चाहिँ टिपिसक्यौँ। अरू चाहिँ यहाँ केही छैन, बेलौती मात्रै छ, यहाँ बेलौती छ जुन कि राम्रोसँग पाकेन। अब हामी यो साग लिएर फेरि घर जान्छौँ। आज मस्त ताजा ताजा खाइन्छ आज चाहिँ। यहाँ मम्मीले चाहिँ यहाँ मस्त लाएर घाँस काट्दै हुनुहुन्छ, म चाहिँ यहाँ बसिरहेको छु, किनभने यहाँ चाहिँ एकदमै सर्प आउँछ के। पहिला हामी आउँदाखेरि चाहिँ ठुलो अजिङ्गरा जस्तो गोवान सर्प आएको थियो, त्यो भएर म त बहुत डराउँछु घाँस काट्न पनि। मम्मीले चाहिँ यहाँ काट्नु भएको छ, सफा त गर्नु पऱ्यो भन्दै हेर्नु कस्तो ठाउँमा गएर काट्नु भएको छ। म चाहिँ मस्त एकैछिन शीतल बस्छु। अब चाहिँ हामी यो सफा गरेर मस्त सबै सफा गरेर जाने हो। अब आइसकेको छौँ, त्यसपछि अब हामी एकैछिन आउनु।
राति बेती धौ भयो घाँस काट्दा।
आनन्दले बोल्नु न, गफ गरे जस्तो गरेर।
राति बेती घाम भयो, त्यही भएर जा बाबु यति घाँस काट भनेर लगाइदिएको।
मलाई नहेर्नु, आनन्दले बोल्नु।
गर्मीको समय छ, झ्यातिबिति गर्मी, त्यसैले गर्दाखेरि आमा छोराले पालैसित काट्नु पर्यो भनेर लाएको कि। हो, राम्ररी काटै बाबु। ए पुरै काटिदियो।
त गाइज देख्नुहोस्, मैले चाहिँ सफा गरिसकेँ, सबै क्लिन बनाइदिइसकेँ। अब चाहिँ लास्टै गर्मी छ अहिले चाहिँ, लगभग कति 1 बजी छ क्या अहिले म यहाँ आउँदा चाहिँ 1 बजेको छ। 1 बजीको यो टन्टापुरी घाममा मस्त काटिरहेको थिएँ। अब चाहिँ म एकैछिन शीतलमा बस्छु, त्यसपछि अब हामी घर फर्किन्छौँ। मम्मीले तर अझै नै काम गर्नुभएको छ क्या, मम्मीले चाहिँ मस्त गर्नुहुन्छ घाममा, घाम होस् जे होस् जे भए नि आनन्द गर्नुहुन्छ। अब चाहिँ म एकैछिन शीतलमा बस्छु, त्यसपछि हामी घर फर्किन्छौँ। अहिले चाहिँ यहाँ बहुत गर्मीमा मम्मीले फ्रुटी लिएर आउनुभएको छ, जुन मलाई र मम्मीलाई दुइटा। अब मस्त फ्रुटी खाइन्छ, त्यसपछि फेरि काम गरेर अब बल्ल घरतिर गइन्छ। गाइस फाइनली अब चाहिँ हामी घर जान लागेको, बट यहाँ चाहिँ तरकारी छ टन्नै। हामीले चाहिँ हेर्नु के के तरकारी भेटायौँ भने चाहिँ यहाँ चाहिँ के के टिप्यौँ भने यहाँ भान्टा छ, यहाँ दुईवटा भान्टा, अनि त्यसपछि तिते करेला, बेलौती, गाभा, अनि यति धेरै साग छ। अब यो सागलाई चाहिँ प्लास्टिकमा राख्छु, अनि प्लास्टिकमा राखेर चाहिँ अब हामी घर जान्छौँ सिधै। अब चाहिँ हामी सफा पनि गरेर सबै गरेर अब चाहिँ हामी घर जान्छौँ।
यति तरकारी पनि टिपियो।
अब मम्मीले यति तरकारी टिप्नुभयो, अब चाहिँ हामी घर जान्छौँ।
अब जानु घर अब घर जानु।
मैले चाहिँ बाइक लिएर आएको छु, यो बाइकमा जान्छौँ।
Can you hear, can you hear, can you hear my voice? Coming.
अहिले चाहिँ म घर आएर आजको भिडियो पनि एडिट गरिसकेँ। अनि यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्छ भने चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला।